यो बेला सैलुङ घुम्न जानेहरूका लागि आलु बारीको हरियालीले छुट्टै आनन्द दिन्छ। पुस माघमा रोपेको आलु असारबाट खन्न सुरु हुन्छ। दोलखाको 9 स्थानीय तहमध्ये सैलुङ गाउँपालिका आलु उत्पादनका हिसाबले सबैभन्दा अग्रणी छ। दोलखामा 3300 हेक्टरको हिमाली र उच्च पहाडी क्षेत्रमा आलु खेती हुँदै आएको छ। जसमध्ये सबैभन्दा बढी सैलुङमा 1400 हेक्टरमा आलु खेती गरिन्छ। गएको वर्षभन्दा आलुका लागि यो वर्ष मौसम अनुकूल भएका कारण उत्पादन बढ्ने अपेक्षामा किसान खुसी छन्। गएको वर्ष किसानले बारीमै 50 रुपियाँ किलोसम्म आलुको मूल्य बुझेका थिए। आलु खन्ने तयारी हुनै लाग्दा यसपटक भने अझैसम्म भाउ भने निर्धारण हुन सकेको छैन।
आलु खनिसकेपछि जुन जुन ठेकदार आउँछ त्यही त्यसलाई दिने हो, हामीले एउटै ठेकदारलाई होइन।
भन्दाखेरि पोहोर भन्दाखेरि जे होस् ठिक ठिकै छ भनौँ न, होइन? किनभने अहिले पानी ज्यादा भयो होइन यसपालि, तर घाम खरेर पऱ्यो भए राम्रो हुन्थ्यो आलु।
ब्राण्डिङ नहुँदा सैलुङमा उत्पादन भएको आलु अन्यन्त्रै नाम दिएर बजारमा लगिने गरेको भन्दै किसान चिन्तित छन्। उनीहरूले सैलुङको आलुको ब्राण्डिङ गरिदिन आग्रह गरेका छन्। गएको वर्ष दोलखाबाट मात्रै 70 करोड रुपियाँको आलु बिक्री भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। जसमध्ये सैलुङबाट 30 करोडको ताजा आलुसहित बिउ बिक्री भएको थियो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सैलुङ, दोलखा।